यो ग्याप इन्सुरेन्स साह्रै आवश्यक पनि छ कहिलेकाहीँ त। कहिलेकाहीँ कस्तो हुन्छ भने मैले धेरै हजुर, एकदम, एकदम।
ठ्याक्कै ग्याप भनेको पहिला के हो बुझाइदिउँ, अनि त्यो चाहिँ किन?
ग्याप भनेको चाहिँ हाम्रो लोन हुँदाखेरि, गाडीमा लोन हुँदाखेरि यो प्रयोग हुने कुरा हो। जस्तै उदाहरणका लागि मैले 30,000मा गाडी किनेँ, मेरो चाहिँ नि 25,000 चाहिँ लोनै छ, मैले 5,000 डिरेक्ट डाउन पेमेन्ट गरेँ र भोलिका दिनमा 1-2 वर्ष पछाडि मेरो गाडी टोटल लस भयो र त्यति बेला मेरो लोन तिर्नु चाहिँ एकछिनको लागि मानौँ 20,000 थियो, तर मेरो गाडीको भ्यालु चाहिँ त्यो बेलाको माइलेजका आधारमा मलाई 15,000 मात्रै दियो अरे एकछिनको लागि, उदाहरणका लागि भने मलाई 5,000 त तिर्न पुगेन, म नेगेटिभ इक्विटीमा गएँ। अब यस्तो बेलामा इन्सुरेन्स कम्पनीले जति अन्तिममा फाइनल दाम तोक्यो त्यो फाइनल बाइन्डिङ हुन्छ, त्यसमा मलाई किन मेरो लोन जति नै तिर्नुपर्छ तैँले भन्न मिल्दैन। यस्तो अवस्थामा मलाई 5,000 त मैले पकेटबाट दिनुपर्ने भयो। यो केसमा यदि हाम्रो ग्याप कभरेज छ भने त्यो लोन तिर्न नपुगेको कभरेज चाहिँ ग्यापले तिर्दिन्छ। यो केसमा यो सिनेरियोमा 5,000 भयो होइन। अब यस्तो जति पनि हुन्छ
भनेको तपाईँको फाइनेन्स छ, बैङ्कको ऋण बाँकी नै छ भने ग्याप इन्सुरेन्स लिन राम्रो।
लिनु राम्रो, बाँकी पनि धेरै छ भने लोन अहिले कहिले काहीँ अब जस्तै 30,000को गाडी छ, मैले चाहिँ 20,000 डाउन पेमेन्ट गरेको छु, 10,000 मात्रै लोन छ भने त यहाँ त ग्यापै नहुने भयो होइन। त्यो त भोलिको दिनमा 5 वर्ष पछाडि टोटल लस हुँदा पनि 10,000 त उसले दिने भयो। तर चाहिँ नि अब पेड अफ गर्नुभएको छ भने त्यो ग्यापको कामै आएन होइन। तर चाहिँ नि अत्याधुनिक गाडी छ, नयाँ गाडी छ, 2024को 5को भने यस्ता अत्याधुनिक गाडीहरूको चाहिँ धेरै छिटो डिप्रिसिएट पनि हुँदो रहेछ। एउटा चाहिँ नि अब टेस्ला गाडीको उदाहरण हेरौँ न, टेस्ला गाडी पहिले 75,000 पर्थ्यो, अहिले 42,000मा मोडल why पाइन्छ, 42-45मा पाइन्छ। अब यो केसमा त्यो 75,000मा किन्ने मान्छेहरूको त अहिले 3 वर्ष भयो, उहाँहरूको अहिले बेच्नु भने कति आउला त दाम भन्दा अब नयाँ पाइन्छ 42मा होइन, उहाँहरूको त 28,000 20,000 मात्रै हुने भयो, तर लोन छ उहाँहरूको 49,000 होइन। अब यस्तो केसमा त यति ठुलो ग्याप हुन्छ कि बाइचान्स टोटल लस हुने हो भने 20,000को ग्याप हुन्छ क्या। अब त्यसले गर्दा म टेस्ला ओनरलाई चाहिँ के भन्छु भने यदि लोनमा लिनुभएको छ भने सबैले ग्याप कभरेज हाल्नुभएको छ भने आजै कल गरेर राख्नुहोस् होइन, त्यो सल्लाह दिन्छु।
भनेको अहिले पनि राख्न पाइन्छ त्यो सुरुमा गाडी।
आएको छ पाइन्छ, यदि हजुर 2 वर्षभित्रको गाडी छ भने पाइन्छ, नयाँ नयाँ गाडी छ र लोन छ भने अझै पनि बिचमा पनि एड गर्न पाइन्छ। जुनसुकै कम्पनी छ आफ्नो आफ्नो कम्पनीलाई कल गरेर ग्याप कभरेजमा एड गर्ने भन्नुहोस् र सस्तो पनि छ, 2 देखि 2.5 डलर महिनाको पर्न जान्छ।